नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले आफूले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटामाथि भ्रष्टाचारी घोषणा गर्दै कारवाही गरेको जनाएको छ। आज बिहान भक्तपुरमा रहेको उनको घरमा बम विस्फोट भएको थियो। घटनास्थलमा नेकपाद्वारा जारी भ्रष्टाचारी गोकुल बास्कोटामाथि कारवाही किन शीर्षकको पर्चा भेटिएको छ। सो पर्चामा 10वटा बुँदा उल्लेख छन्। पर्चामा लेखिएको छ, भ्रष्टाचारी गोकुल बास्कोटामाथि कारवाही किन? 1. सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचारी अनुहार उदाङ्गो पारेकाले। 2. 24 अर्बको सेटेलाइट खरिद प्रकरणमा करोडौं रकम भ्रष्टाचार गरेकाले। 3. 19 अर्बको 4G सेवा विस्तारका दौरान करोडौं रकमको दुरुपयोग गरेकाले। 4. 10 अर्बको अप्टिकल फाइबर विस्तारमा करोडौं कुम्ल्याएर देशलाई कंगाल बनाउने भूमिका खेलेकाले। 5. मोबाइल डिभाइस र स्कुलमा इन्टरनेट सेवा सुविधाका नाममा करोडौं हिनामिना गरेकाले। 6. सरकारको प्रवक्ता पदको दुरुपयोग गरी देशभरका ठूला परियोजनाबाट अर्बौं घोटाला गरेकाले। 7. नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने फाँसीवादी दमनको योजनाकार र हत्याको मतियार बनेकाले। 8. राष्ट्र, जनता र क्रान्तिका विरुद्ध गोएबल्स शैलीमा निकृष्ट, उद्दण्ड, अराजनीतिक र गुण्डागर्दी भूमिकामा उत्रिएकाले। 9. आफ्नो औकात भुलेर क्रान्तिप्रेमी जनतामाथि फाँसीवादी दमन लाद्ने चरम असहिष्णु दलाल पुँजीवादी सत्ताको असली ठेकेदार र मुलुकमा साँडे खालको दादागिरी मच्चाएकाले। 10. देशलाई अहिलेको जर्जर र सङ्कटग्रस्त अवस्थामा पुर्याउने नामुद दलाल भ्रष्ट मध्ये एक भएकाले। नेपाल कम्युनिस्ट पार्टी।
अब 7:45 भन्दै थियो अरे, त्यो चाहिँ थाहा भएन। म पानी लिन आइरहेको थियो जार बोकेर होइन। तपाईँको डुडुम्म गरिसकेपछि ट्रान्समिटर पड्क्यो जस्तो लाग्यो, यसो उँभो हेरेको कागहरू सबै उड्या भएर अनि कतापट्टि उडेछ भन्ने यसो हेर्दाखेरि पछाडि धुवा नै धुवा बोकी उडिरहेको थियो। अनि यतैपट्टि बम पड्केपट्टि हामी बेसमारी दौडेर आयौँ। दौडेर आउँदाखेरि मान्छेलाई चाहिँ केही भएन तपाईँको, अनि घरलाई चाहिँ क्षति भएछ।
आवाज चाहिँ एकदमै ठुलो आएको।
एकदम ठुलो थियो, एकदम ठुलो थियो।
हजुर, अनि यहाँ आउँदा चाहिँ अब बिहानको टाइममा मानवीय क्षति चाहिँ हुन पाएन, त्यो सबैभन्दा ठुलो कुरा हो होइन।
हजुर हजुर, पाएन पाएन। हजुर अँ।
अनि हजुर यहाँको अहिले जति यो क्षति भएको छ नि, यहाँको मान्छेहरूसँग चाहिँ हजुरको भेट भएको छ कि छैन?
यहाँको मान्छेहरूको घर चाहिँ देखिरहेको हो, मान्छेहरूसँग चाहिँ कोहीसँग पनि भेट भएको छैन।
हजुर हजुर। अनि बिहान आउँदा चाहिँ यहाँ चाहिँ एकदमै क्राउड, अब यहाँ चाहिँ पुलिसहरू चाहिँ थियो कि थिएन बिहान? अब किनभने सुरक्षा त दिइरहेको भन्ने कुरा थियो नि त यहाँ।
पुलिसहरू भन्थ्यो अरे यहाँनिर सुरक्षा दिइरहेको थियो अरे होइन।
हजुर हजुर
तर हामी कति 10-12 जना पहिल्यै यहाँ पड्किने थलामा टेकिसकेका थियौँ होइन।
हजुर। सुरुमा चाहिँ तपाईँहरू आइपुग्नु भएको थियो यहाँ?
टेक्दाखेरि तपाईँको यस्तै धुलो उडिरहेको थियो सबै बुङबुङ होइन। माथि हाम्रो टाउकोतिर पनि खसिरहेको थियो। अनि पुलिसहरू पछि आइपुगेको, हामी यहाँ आइपुग्थ्यो अरे, उहाँ उतै अगाडिपट्टिको ग्राउन्डको चौरतिर हुनुहुन्थ्यो अरे, पछि आइपुगेको हो।
हजुर हजुर हजुर
अनि हामीले सबैले यो मान्छे के भयो कि भनौँ भन्थ्यो अरे, केही नभएपछि अनि कसरी पड्क्यो, केरी पड्क्यो, कहाँनिरबाट पड्क्यो भन्नेतिर हेर्नतिर चाहिँ लाग्यौँ हामी।
हजुर। सुरुमा हजुरहरू यो घटनास्थलमा आइपुग्दा चाहिँ पुलिसहरू चाहिँ कोही पनि हुनुहुन्थेन यहाँ, तर यहाँ छ छजना चाहिँ सुरक्षाको लागि खटिएको भनेर भन्यो।
हुनुहुन्थेन, खटिएको थियो। अब 6-7 जना चाहिँ होइन, 2जना चाहिँ खटिएको थियो यहीँनिर भनेर भनेको थियो होइन।
उहाँहरू त्यतिखेर
अब न बम पड्किने बित्तिकै उहाँ न यताउति लाग्नुभएको थियो कि न टोइलेटतिर जानुभएको थियो कि न कतै होटलतिर यताउति जानुभएको थियो होला सायद।
तर घरभित्र चाहिँ हुनुहुन्थेन उहाँहरू।
घरभित्र चाहिँ हामीले अब त्यहाँ एकछिनमै पड्किने बित्तिकै यहाँ आइपुग्थ्यो देखेनौँ होइन। हामीले कताबाट पड्क्यो के पड्क्यो त्यो हेर्न थाल्यौँ, तर 2 मिनटपछि चाहिँ अनि त्यहीँ पुगेको देखाएको थियो हामीले, यहीँनिर आएको।
मैले घटना भएको 15-20 मिनटपछि थाहा पाएको थिएँ।
हजुर हजुर। त्यो आवाज चाहिँ हजुरले सुन्नुभएको थियो
आवाज त मजाले सुन्यो नि, यहीँ नजिक तपाईँको कोटेश्वर पारीसम्म त्यो त कन्फ्युज त भयो, तर यो आवाज चाहिँ तपाईँको पारी कोटेश्वरसम्म पनि सुन्यो भनेर त्यहाँको दुई चारजनाले मलाई भन्थे।
तर कहाँ भन्ने चाहिँ कन्फ्युज भयो।
त्यो हिसाबले गर्दाखेरि आवाज त निकै ठुलो नै थियो यो।
अनि 15-20 मिनट थाहा पाएपछि चाहिँ हजुर चाहिँ यहाँ
म 15-20 मिनट थाहा पाएपछि तपाईँको हिँडिरहेको थिएँ मर्निङ वाक बिहान, त्यसपछि अलिकति ड्रेस चेन्ज गरेर म आएँ।
यो घर चाहिँ अब एक तले भनेको छ, अहिले चाहिँ थपिरहेको छ। यो कति भयो बनाउन स्टार्ट भएको चाहिँ, कहिलेदेखि बनिरहेको छ?
हो, यो घरलाई चाहिँ मलाई चाहिँ तपाईँको अलिकति अगाडिदेखिबाट हो यो होइन, बनाउने क्रममा छ। अहिले मान्छे पनि बसिसकेको छैन यहाँ।
हजुर
अरू दुईवटा घर जुन घरमा क्षति भएको छ उहाँ त्यहाँदेखि बस्नुहुन्छ मान्छेहरू।
हजुर
यो घर चाहिँ तपाईँको अहिले बनाउने क्रममै हो। अब सायद यो बनिसकेपछि सायद अब हाम्रो अहिलेको भूपू सञ्चार मन्त्री आउनुहुन्थ्यो होला सायद बस्नको लागि होला जस्तो मलाई लाग्छ।
हजुर हजुर। जसरी सुन्न पाएमा चाहिँ अब यो गोकुल बास्कोटाजीको घरमा चाहिँ सुरक्षाकर्मीहरू 6-7 जना खटाइएको थियो भनेर पनि आइरहेको छ नि त बाहिर।
हो,
अनि सुरक्षाकर्मी खटाउँदा पनि यसरी घटना घटेको छ आज होइन। यो त एकदमै आपत्तिजनक नै छ होइन। अनि हजुरहरू यहाँ आउँदा चाहिँ के थियो? हजुरको यहाँ सुरक्षा दिएको अवस्था थियो कि थिएन? हजुरलाई केही जानकारी छ यसको बारेमा?
हामी लगभग लगभग म घरबाट आउँदाखेरि मान्छेहरू यहाँ धेरै नै थिए, धेरै मान्छे नै थिए यहाँ। त्यो तपाईँको अटी नअटाउँथ्यो, अहिले जस्तो माहौल थिएन, सबैजना त्रसित नै थिए। न कतै अरू ठाउँमा पनि राखिदिएको छ कि भन्ने मान्छेलाई एउटा सोच त भइहाल्छ, न मेरै घरमा राखिदिएको छ कि भन्ने उनीहरूलाई पनि भयो होला। त्यो हिसाबले गर्दाखेरि अनि हजुरले भन्नुभएको जसरी त्यो मलाई 6-7 जना प्रहरी यहीँ बस्नुहुन्थ्यो भन्ने त्यो चाहिँ मलाई जानकारी छैन। म थाहा नभएको कुरामा आफूले थाहा छ भनेर बोल्नु पनि हुँदैन। सायद यो दुईवटा घरलाई थाहा होला, सायद उहाँले बोल्नुभयो भने अरू मिडियामा पनि प्रहरीहरू बस्नुहुन्थ्यो अरे भनेर उहाँले बोल्यो भनेर अरू मिडियाहरू साथीहरूले भन्नुभयो। तर उहाँ यहाँ चाहिँ जसरी तपाईँको 6-7 जना प्रहरी बस्ने चाहिँ मलाई थाहा छैन। तर मलाई यति कुरा थाहा छ कि यो तपाईँको भर्खर नयाँ बस्ती बसेको ठाउँ हो, यो यहाँ आँखा हस्टेल पनि छ तपाईँको होइन। त्यो हिसाबले गर्दा पहिला पहिला त यहाँ ठुल्ठुलो घटनाहरू घट्थ्यो, एकान्त ठाउँ भएको भएर खोला क्रस यताबाट क्राइम गरेर तपाईँको कोटेश्वर जाने, काठमाडौँ जिल्ला छिर्ने, काठमाडौँबाट भक्तपुर जिल्ला छिर्ने, यो काठमाडौँ भक्तपुर ललितपुरको उसमा दोमानमा छ। त्यो हिसाबले गर्दाखेरि पहिला भएको भएर पुलिस प्रशासनले प्रभागले यो प्रहरी प्रभाग तपाईँको बालकोट अन्तर्गत पर्छ सही साहबको नेतृत्वमा। त्यहाँ त्यो आदरणीय दाइ श्याममणि पोखरेल हुनुहुन्छ, उहाँ एकदम उहाँ आफू त्यो एउटा त्यो दिनरात नभनिकन मैले खटेको पनि देखाएको छु, किन देखेको कुरालाई त देखेको भन्नु पऱ्यो। उहाँहरूले गस्ती त्यो तीव्र रूपमा यो ठाउँ त्यो अलिकति सुरक्षाको हिसाबले पनि, अलिकति भिआइपीको हिसाबले पनि नयाँ बनाएको ठाउँ, त्यो हिसाबले गर्दाखेरि प्रहरी प्रभाग पनि नजिक नजिक जस्तो भएको भएर अरू सुरक्षा त यहाँ उहाँहरूले गस्ती बढाउनुदेखि लिएर बाइकमा होस्, त्यसपछि गाडीमा होस्, हरेक कुरा मैले बढाएको गइरहेको देख्थेँ, मैले दिनमा तपाईँको भेटिरहेको हुन्थेँ होइन। त्यो चाहिँ मलाई थाहा छ। तर तपाईँले भन्नुभएको जसरी यहाँ 6-7 जना प्रहरी बस्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा
जुन अझ घटना घटेको छ त्यसले मानवीय क्षति चाहिँ पुगेको छैन, त्यही सबैभन्दा ठुलो कुरा हो होइन।
भएन। त्यो त एउटा त्यो सबभन्दा ठुलो कुरा
जसरी अब यो घरसँगै अब छिमेकी घर गाडीलाई पनि अब एउटा क्षति भएको छ है।
हो।
यो भनेको अब यो अहिलेको यो छिमेकीहरूको चाहिँ भनाइ अहिले भेट्न पाएको छैन है। के छ उहाँहरूलाई त हजुरहरूले आउनुभन्दा अगाडि
होइन, मैले भेटेँ, उहाँहरू त एकदम त्रसित हुनुहुन्छ होइन।
हजुर
उहाँहरू चाहिँ अब सायद उहाँहरूको पनि तपाईँको त्यो त्रसित नहुने कुरो पनि भएन। एक त सँगै पनि पड्क्यो, एक त उहाँहरूको घरमा पनि क्षति भएको छ, बाहिरको क्षतिहरू भित्तादेखि लिएर तपाईँको पर्खाल गेटहरू तपाईँको जति पनि नयाँ सिसाहरू यो घरहरू नयाँ नयाँ बनाएको हो होइन। त्यो हिसाबले गर्दा उहाँहरूको पनि क्षति भएको छ। भित्र चाहिँ तपाईँको त्यति क्षति भएको छैन भन्ने मैले पनि सुनेँ। म पनि सरसरी त भित्र त अब कानुन छ, म कानुनलाई नागेर भित्र जाने कुरो त भएन। मैले पनि बाहिर तपाईँको प्रशासनसँग हरेक कुरा अलिअलि आफूले साथीभाइहरूसँग यहाँको टोल छिमेकीसँग बुझ्दाखेरि चाहिँ भित्र क्षति भएको छैन, जति क्षति भएको छ बाहिर क्षति भएको छ। त्यो हिसाबले गर्दाखेरि यहाँको त तपाईँको यो घर मात्र होइन, यहाँ वरिपरिको त्यो सबैजना तपाईँको त्यो यो प्रति तपाईँको अलिकति हुन्छ नि, अलिकति त्रासमा अलिकति टेन्सन सबैलाई छ। किन भन्दाखेरि त्यो यो एउटा कुरा पनि तपाईँलाई जोडिहालौँ, अब त्यो तपाईँको 2-4 दिनपछि तपाईँको एसई आउँदैछ, त्यसपछि तपाईँको त्यो 11, 12को एक्जाम छ, बच्चाहरू पनि यहाँ थुप्रो थियो, उनीहरूले पनि देखे, अहिले पनि यहाँ देख्नुहुन्छ बच्चाहरू छन्, यिनीहरूलाई त्यो पढ्नको लागि भोलि कतै के हो भने यसले त एउटा मानसिकतामा पनि टेन्सन बनाउँछ। त्यो हिसाबले गर्दाखेरि यहाँ आम सर्वसाधारण प्यारेन्ट्स होस्, गार्जेन होस्, तपाईँको स्कुल कलेजदेखि लिएर तपाईँको यहाँ आम सर्वसाधारण सबैजना त्रसित नै छन्
यतिको सुरक्षा अब भन्नुभयो होइन गस्तीहरू हिँडिरहेको, यति सुरक्षा दिँदा दिँदा पनि यस्तो घटना घट्नुमा हजुरको के छ?
होइन। तपाईँको त्यो अब होइन, तपाईँको एउटा कुरा चाहिँ के हो भने मैले अघि पनि भने हजुरलाई, प्रभागले खटिनुपर्ने ठाउँमा जति पनि खटिनुपर्ने छ उहाँहरूले आफ्नो ठाउँबाट गर्नुभयो होला। तर त्यहाँ ती अब हामीले पनि बुझेको हुन्छ, हामीलाई पनि यो राज्यको संरचना कस्तो छ, कहाँ कस्तो बनाएको छ, पुलिस पुगेको छ कि छैन, त्यो ठाउँमा एउटै पुलिसले 17-18 घन्टा ड्युटी गरेको छ होइन। यी प्रहरीको धेरै कुराहरू थाहा छ, किनभने मैले पनि आफू त्यो कोटेश्वरमा अहिले चोकमा भएको प्रहरी प्रभाग पनि बनाएँ, मैले पनि प्रहरीसँग बसेर धेरै कामहरू गरेँ। किनभने प्रहरीको ड्युटी कति घन्टा हुनुपर्थ्यो, उनीहरूले कति घन्टा गर्छन्, त्यहाँ त्यो स्रोत साधन छ कि छैन, पर्दाखेरि के गर्ने, त्यो हरेक कुरा नभएको भएरै सायद अब त्यहाँ पनि यहाँ नि तपाईँको प्रभागमा धेरै मानिस भएको भए सायद यहाँ त्यो गस्ती 10-10 मिनट 15 मिनट मिल्न आउने गस्ती 5-5 मिनटमा आउँथ्यो कि अथवा हिँड्थ्यो कि भन्ने कुरा हो। त्यो हिसाबले गर्दाखेरि तपाईँको हेर्नुहोस् यहाँ ती प्रहरीले गर्न पर्ने आफ्नो ठाउँबाट त सबै चिज गरेको छ। त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ अब तपाईँको उहाँहरू अब चोर्ने काम त्यसो तपाईँको फटाइ गर्ने मान्छेले त तपाईँको त्यो प्रहरी छल्ने काम गर्ला अथवा त्यो तपाईँको नभएर गर्ला, त्यो त आफ्नो ठाउँमा छ। त्यो हिसाबले गरिएको घटना हो जसलाई। तर यो जसले गरे पनि यो घटना चाहिँ तपाईँको घोर आपत्ति छ। यहाँको आम सर्वसाधारण यो देशले नै हिजो तपाईँको 10-15 वर्ष यो जनयुद्ध खेपिसकेको भएको भएर यो चाहिँ हामीलाई त्यो तपाईँको यसले गर्दा नै आज देश यो अवस्थामा चरम यो अवस्थामा पुग्यो। त्यो हिसाबले गर्दाखेरि यो प्रति चाहिँ हामी सबैको घोर आपत्ति नै छ।
जसरी अब अस्ति जुन अब प्रकरण भएको छ 70 करोड घुस के के भनेर प्रकरण आइरहेको छ नि त उहाँको, उहाँलाई हजुर उहाँलाई नै लक्षित गरेर अब देखिन्छ नि त आज उहाँकै घरमा आएर यसरी गर्दाखेरि हजुरलाई चाहिँ के लाग्छ अब यसरी यसो अनैतिक यो कुरा कामहरू गरेर चाहिँ समस्याको समाधान हुन्छ जस्तो लाग्छ?
हो, सेक्युरिटी प्रेस कारण हो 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 होइन, यसरी त तपाईँको हुँदै भएन हजुर। तपाईँको त्यो एउटा त्यो देशमा नियम कानुनदेखि लिएर हरेक कुराहरू छ। हो, उहाँ आफ्नो ठाउँमा त्यो अलिकति उहाँलाई त्यो हिजोको दिनमा कारवाही गरेर, अख्तियारले कारवाही गरेर अथवा कसैले कारवाही गरेर त्यो उहाँलाई हिजोको दिनमा त्यो तपाईँको कानुनी दायरामा ल्याउनु पर्थ्यो होला, त्यो भएन, त्यो एउटा चुकेको छ होइन। तर त्यो भयो भन्दैमाथि तपाईँको उहाँलाई उहाँको घरमा गर्दा गर्दै सँगसँगै अरू घरको पनि त क्षति भएको छ नि त, अरू मानिसलाई पनि त टेन्सन भएको छ नि त होइन। उहाँहरू त आम सर्वसाधारण एउटा त्यो बिहानदेखिबाट बेलुकासम्म जागिर खाएर छोराछोरीलाई पढाएर बच्चाहरूलाई टेन्सन भएको छ। स्कुल पढ्ने बच्चाहरू तपाईँको अहिले आएर यहाँ वरिपरि यसरी हेरिरहेछन्। यी तपाईँको स्कुल कल छ, यिनीहरू ती बिहानको पिरियडमा तपाईँको मर्निङ स्कुल लाग्दाखेरि यिनीहरूले के सोच्यो होला, हामी अलिक पर भएकोलाई त त्यत्रो आवाज आयो भने यी वरकोलाई कत्रो आवाज आयो होला, कति त्रसित भयो होला ती बच्चाहरू। भोलि त्यो तपाईँको नजिक एक्जाम आउँदैछ, त्यो हिसाबले गर्दाखेरि त हेर्नुहोस् अब उहाँलाई ती राज्यले त्यो तपाईँको आफ्नो ठाउँमा त्यो कानुन मार्फत लिएर आएर त्यो गर्नुपर्ने ठाउँमा त्यो गर्नु पर्थ्यो, त्यो कानुनी कुरा भयो। हामी एउटा कानुन मानेको मान्छे कानुनी हिसाबमै जानुपर्छ। तर यो जुन चाहिँ गरेर यो त तपाईँको कसैको हितको लागि पनि छैन, उहाँ स्वयं उहाँ जसले पड्काउनु भएको छ उहाँको हितको लागि पनि छैन। भोलि यो त छानबिन भएर अगाडि आउला आफ्नो ठाउँमा छ। तर यो चाहिँ तपाईँको मैले अघि पनि भने हामी आम सर्वसाधारण देशवासीदेखि लिएर हामीले यो सबै भोगिसक्यौँ, 10 वर्ष 15 वर्ष देखेको भएर यसबाट हामी एकदमै ठुलो त्रसित छौँ। तर यो घटनाप्रति हामी सबैको अहिले पनि म भन्छु, अघि पनि मैले भने यसप्रति हाम्रो घोर आपत्ति छ।
Hit the like button and subscribe to Kendrobindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.